कति धेरै दाजु भाइ अलपत्रमा परे, दाजु भाइ बिच बाटोमा मरे। आउँछ भनी आमा रम्दै बसी होलिन्, छोरा घर नफर्का छोडी रोलिन्, डाका छोडी रोलिन्। नेपाल जाने बौडारामा दाजु भाइ रोकिए, भिडभाडमा बाँच्नै गाह्रो गाडीमा ठोकिए।
हजुर दर्शक नमस्ते, नमस्कार। आज पनि तपाईहरु माझमा एउटा सानो गीत लिएर आएकी छु। लकडाउनको अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र अनि बोर्डरमा अल्पत्र भएर बसिरहेका छन्, उनीहरूको लागि एउटा सानो गीत लिएर आएकी छु, स्वीकार दिनु होला है त।
कति धेरै दाजु भाइ अलपत्रमा परे, कतिपय दाजु भाइ बिच बाटोमा मरे, बिच बाटोमा मरे। छोरा आउँछ भनी आमा रम्दै बसी होलिन्, छोरा घर नफर्केसी डाका छोडी रोलिन्, डाका छोडी रोलिन्। नेपाल जाने बौडारामा दाजु भाइ रोकिए, भिडभाडमा बाँच्नै गाह्रो गाडीमा ठोकिए, गाडीमा ठोकिए। दार्चुलाको बौडारामा कति छन् फसेका, नेपाल बन्द भारत बन्द बिचैमा बसेका, बिचैमा बसेका। साना बच्चा काखमा च्यापी रुँदै बसे महिला, यस्तो लकडाउन हुन्छ भनी थाहा पाएनन् पहिला, थाहा पाएनन् पहिला। सुन सुन साथी भाइ, सुन नेता जना, भोका प्यासा मर्न लागे के गर्नु हो भन, के गर्नु हो भन। भोट माग्दा नेताहरू गर्दछन् औडर, अहिले जनता रोइरहेछ बौडर बौडर, बौडर बौडर। चुनाव जनता, चुनाव दिँदा जनता मेरो अघि पछि हेला, सरकारले उद्धार गरून् समस्याको बेला, समस्याको बेला। सुन सुन दाजु भाइ, व्यथा, जनताहरूको व्यथा। फसेकोलाई उद्धार गर शरणमा पर्दछु। जनता बोल सुन नेता आग्रह गर्दछु, आग्रह गर्दछु।
हजुर धन्यवाद, सुनेर साथ दिनुहोला पक्कै पनि। जति पनि दाजुभाइ दिदीबहिनीहरू छ सम्पूर्णलाई मेरो हात जोडेर नमस्कार छ।